खसी बोकाका लागि भारतीय बजारमा निर्भर रहेको अवस्थामा पछिल्लो समय तनहुमा विदेशबाट आयात गरी व्यावसायिक उन्नत जातका बाख्रा पालन सुरु गरिएको छ। विश्व बजारमै उत्कृष्ट मानिएको बोएर जातको बाख्रा पालनका लागि जिल्लाको भीमहात नगरपालिका वडा नम्बर 9 मा बाख्रा फार्म नै खोलिएको छ। एक रिपोर्ट।
तनहुँको विमान नगरपालिकामा विश्व बजारमै उत्कृष्ट मानिएको बोएर जातको बाख्रा अस्ट्रेलियाबाट आयात गरी व्यावसायिक पालन सुरु गरिएको छ। बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरको समन्वयमा आवश्यक तालिम साबिक गाविस तथा अहिले पालिकाको सहयोगमा वडा नम्बर 9 पाथर्दीमा सृजनशील बाख्रा फार्म नै स्थापना गरी व्यावसायिक रूपमा बाख्रा पालन थालिएको हो। खरी बाख्राको 10वटा माउबाट सुरु गरे पनि अहिले व्यवसाय फस्टाएर फार्ममा 87% बोएर जातका पाठापाठी उत्पादन भइसकेको र आम्दानी पनि सन्तोषजनक रहेको व्यवसायी बताउँछन्।
हिजोको दिनमा मैले खरी बाख्रा पाल्दा मसँग भोल्युम पनि सानो थियो, त्यति राम्रो चाहिँ आम्दानी पनि भएको थिएन। आजको दिनमा आउँदाखेरि तपाईँको चाहिँ नर्मल्ली हामीले चाहिँ प्रति किलो 1300 देखि 2600 रुपियाँको दरले चाहिँ हामीले बेचेका छौँ। अब यो चाहिँ अब अहिले 26 छ, यसलाई बिस्तारै हामीले चाहिँ घटाएर यो बोयरको चाहिँ पर्सेन्टेज जति बढ्दै जान्छ त्यसलाई घटाउँदै लगेर तपाईँको उत्पादन बढाउँदै लगेपछि यसले थोरै गर्ने भन्ने चाहिँ हाम्रो छ। मैले कति दुःख गरेर कति चाहिँ मलाई हुन्छ भन्ने हो। त्यसैले मैले इकोनोमिक स्ट्याटस नै एकदम चाहिँ साह्रै त्यस्तो ठुलो त मैले गरेको छैन, तैपनि मलाई वर्षको चाहिँ 12 लाख रुपियाँ जति चाहिँ मैले आम्दानी गर्छु।
बोएर बाख्रा फार्मलाई अझै व्यवस्थित गर्नको लागि वडा कार्यालयले पनि आवश्यक सहयोग गरिरहेको छ। आगामी दिनमा यस केन्द्रलाई एक बाख्रा अनुसन्धान केन्द्रकै रूपमा अगाडि बढाउन एवं स्तरोन्नति गर्न आवश्यक पहल गरिरहेको वडाध्यक्ष बताउँछन्।
अहिलेसम्म नगरपालिकाले त्यहाँ ब्याड बोकाहरू अस्ट्रेलियाबाट डाइरेक्ट ल्याएका 100% बोयरका चाहिँ ब्याड बोकाहरू हामीले चाहिँ त्यो स्रोत केन्द्र व्यवस्थापनको निम्ति उपलब्ध गराएका छौँ। हामीले वडा तर्फबाट पनि सहयोग गरेका छौँ। अब हामी त्यो स्रोत केन्द्रको रूपमा होइन कि त्यसलाई अब अनुसन्धान केन्द्रको रूपमा यो वर्षबाट चाहिँ हामीले पूर्वाधारका कामहरू चाहिँ सुरु गरेर यसलाई बढीभन्दा बढी किसान, व्यावसायिक किसानहरूसँग जोडेर चाहिँ यो नेपालभरि नै चाहिँ यो अनुसन्धान केन्द्रबाट चाहिँ ब्याड बोका वितरण गर्ने खालको चाहिँ वातावरण बनाउनका निम्ति हामीले तयारी गरिरहेका छौँ।
नेपालमा हुने खसी बोकाको माग परिपूर्ति गर्न बाख्रा फार्मले अहम भूमिका निर्वाह गर्ने वडाध्यक्षको विश्वास छ। फार्ममा बोएर जातिको बाख्रा उत्पादनका लागि सहकारीहरूसँग सहकार्य गरेको र अन्य आवश्यक सहयोग समेत गरिरहेको नगर प्रमुख बताउनुहुन्छ।
बोएर बोका प्रशोधन उत्पादन गर्नको निमित्त हामीले तीनटा सहकारीहरूलाई अगाडि बढाएका छौँ। कृषि साना किसान सहकारीहरूलाई हामीले अगाडि बढाएका छौँ। अहिले देखिने गरी हामी वडा नम्बर 9 को पाथर्दी देखिएको छ भने हामीले माझकोटदेखि लिएर अन्यत्र ठाउँहरूमा पनि हामीले यसका चाहिँ सुसुप्त गतिमा लगानी गरिसकेका छौँ।
नेपाल यदि मासुमा आत्मनिर्भर हुने हो भने बोएर जातको बाख्राको उत्पादन बढाउँदै तिनीहरूलाई पहाड र तराईका चरण क्षेत्रमा विस्तार गर्नुपर्ने व्यवसायी बताउँछन्। यसरी तीनै तहको सरकारले आवश्यक प्राथमिकता दिने हो भने युवा स्वरोजगारमा वृद्धि भई आर्थिक समृद्धिका पाटाहरू समेत खुल्ने देखिन्छन्। टिभी टुडे समाचारका लागि तनहुँबाट हरिपन्तको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।